Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र सदा चाहिँ हजुरहरूलाई चाहिँ आज मैले मेरो गार्डन टुर गर्न गइरहेको छु र अहिले चाहिँ लगभग इभिनिङको टाइम हुन लागिरहेको छ र इभिनिङको टाइम सँगसँगै हजुरहरूलाई मेरो छोटो मिठो गार्डन टुर देखाउन गइरहेको छु। ल कृपया हजुरहरूले हेरेर इन्जोय गरिदिनुहोस् र साथसाथै पनि प्रतिक्रिया पनि दिनुहोला र प्रतिक्रियाको साथसाथै हजुरहरूलाई मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि धेरै नै आशावादी छु। र आउनुहोस् है त, अब सँगै मिलेर हामी गार्डन टुर गरौँ। ल सुरुमा चाहिँ म हजुरहरूलाई मेरो यो फुल देखाउन गइरहेको छु। यो फुल चाहिँ मैले भुइँमै सेट गरेको छु र मैले चाहिँ कतिपय चाहिँ यसरी खाल्टो बनाएर खोपेर चाहिँ मजाले अरू पोली ब्यागमा सारेर बिक्री पनि गरेको छु र यी पोली ब्यागमा नसारेकोहरूलाई चाहिँ मैले मदर प्लान्टको रूपमा राखेको छु, जसबाट चाहिँ हजुरहरूले बिउ पनि पाउन सक्नुहुनेछ। हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त, यो सम्पूर्ण जति पनि छ नि यो धनियाँको दाना जस्तो चाहिँ बिउ भएर जान्छ। यहाँ चाहिँ विभिन्न कलरहरूमा छ, हजुरले हेर्न सक्नुहुनेछ। यहाँ पिङ्क कलरमा छ। अब यो चाहिँ पिङ्क कलरमा छ तर कस्तो पिङ्क देखिँदैन कि, यो मेरो सायद क्यामेरा क्वालिटी पनि हल्का त्यति राम्रो छैन होला। तसर्थ यहाँ चाहिँ कस्तो राम्ररी पेन्टिङ गरेको जस्तो छ क्या। यो पनि मैले नबेचेको हो, यसबाट पनि मैले यसबाट बिउहरू निकाल्नेछु। र one of the best colour, संसारको सबैभन्दा राम्रो कलर मेरो लागि चाहिँ वाइट हो र यो वाइट कलर पनि हजुरहरू समक्ष मैले देखाइरहेको छु। र त्यसै गरेर हेर्न सक्नुहुनेछ, यहाँनिर पनि मैले मदर प्लान्टकै लागि राखेको प्लान्टहरू छ र यो चाहिँ प्लास्टिक जस्तो हुन्छ। यो प्लान्टलाई चाहिँ हामीले अजम्बरी फुल भनेर भन्दछौँ। सुन्नुहोस् है त, हजुरहरूले साउन्ड सुन्न सक्नुहुनेछ। यो चाहिँ एकदमै अजम्बरी फुल भन्छ यसलाई। यो प्लास्टिक जस्तै हुन्छ तर यो चाहिँ नेचुरल हो। हेर्नुहोस् त, किनभने यो हजुरले राम्ररी हेर्न सक्नुहुनेछ। यसलाई मैले जरा भुइँबाटै सेट गरेर चाहिँ जरासहित देखाइरहेको छु। र अजम्बरी पनि मसँग धेरैवटा नभए पनि 10-15वटा छन्। हेर्नुहोस् कति राम्रो, वाउ सो ब्युटिफुल। मलाई चाहिँ गार्डनिङ एकदमै सोख लाग्छ होइन। गार्डनिङ बिना चाहिँ मेरो चाहिँ दिन कट्दैन। यो गार्डनिङमा चाहिँ मलाई बिहानदेखि राति दिउँसो बेलुका 24 घन्टा काम गर भन भने पनि सक्छु कि, मलाई चाहिँ यस्तो धेरै मनपर्ने हो। र हेर्नुहोस् न, यो हजुरहरूकोमा को कसले रोप्नुभयो, कति राम्रो भएर आएको छ होइन। अब यो चाहिँ खासमा चाहिँ मैले बिरुवै ल्याएको थिएँ, बिरुवा बिक्री नभइसके पश्चात चाहिँ मैले यसलाई चाहिँ भुइँमै सेट गरिदिएको छु र अब यसको चाहिँ सिड हुन्छ। योचोटि चाहिँ धेरैजनाले सिड खोज्नुभएको थियो, बिरुवा पनि खोज्नुभएको थियो र मैले चाहिँ सही समयमा बिरुवा र सिड दिन नसकेकोले गर्दाखेरि नेक्स्ट इयर चाहिँ प्लिज हजुरहरूले मलाई सम्झन सक्नुहुनेछ। यसलाई चाहिँ रक्तगान्धी फुल भनिन्छ नेपालीमा भने। यसलाई चाहिँ धेरैजना हाम्रो सरसमाजका व्यक्तित्वहरूले चाहिँ स्वस्थानी फुल पनि भन्नुहुँदो रहेछ। स्वस्थानी फुल यानि कि यो चाहिँ स्वस्थानीको पूजाहरूमा पनि ठिक्कै फुल्ने टाइम र स्वस्थानी पूजामा चाहिँ चढाउने भएकोले गर्दाखेरि यसलाई स्वस्थानी फुल पनि भनिन्छ। त्यसै गरेर हेर्नुहोस् त, यहाँनिर सानो क्युट टाइपको चाहिँ अस्टर छ। यो अस्टर हो र अस्टरलाई चाहिँ यहाँनिर व्हाइट कलरको पनि फुल्न लागेको छ भने यता पनि अस्टर छ। यो अस्टरहरू पनि मैले खासमा बेच्नकै लागि ल्याएको थिएँ होइन, तर यो बेच्ने क्रममा चाहिँ बिक्री नभएको चाहिँ मैले यहाँनिर सेट गरिदिएको। यसमा चाहिँ मलाई कुनै लस छैन, यसबाट बिउ हुन्छ है। र हेर्नुहोस्, हजुरहरूकै मागअनुसार मैले चाहिँ यो पप्पी फुल पनि ल्याएको थिएँ। पप्पी फुल हजुरहरूले हेर्न सक्नुहुनेछ, सो ब्युटिफुल्ली ब्लुमिङ भइरहेको छ। यो चाहिँ पप्पी फुल हो। पप्पी फुलको पनि हेर्नुहोस् हजुरहरूले नजरिया देख्न सक्नुहुनेछ। र एउटा कुरा चाहिँ के हो भने यहाँनिर चाहिँ अलिक झारहरू उम्रेको छ है। यो झारहरू चाहिँ मैले मजाले रिमुभ गर्न भ्याइराखेको छुइनँ। हेर्नुहोस् न पप्पी फुल, wow it's too beautiful, wow. यो चाहिँ डबलमा पप्पी फुल रहेछ है। हेर्नुहोस् त, यो त म फर्स्ट टाइम देखेको है। यस्तो डबलमा चाहिँ मैले अहिलेसम्म पप्पी फुल देखेकै छुइनँ। तिमी राम्ररी फुल्नु है, बिउ धेरै दिनुहोस्। हेर्नुहोस् न, यहाँ चाहिँ क्यालेन्डुला पनि छ है। क्यालेन्डुला हजुरहरूलाई मनपर्छ पर्दैन? क्यालेन्डुला चाहिँ डबलमा छ। क्यालेन्डुला पनि मैले यो यसरी दुई चारवटा भुइँमा रोपेको छु र कतिपय चाहिँ मैले धेरै चाहिँ बेचेँ भने आफ्नो लागि पनि राख्नै पर्ने हुन्छ क्या। मलाई चाहिँ आफ्नो लागि राखिसकेपछि मात्रै बेचेको चाहिँ एकदम पर्फेक्ट लाग्छ नि त। हेर्नुहोस् त, वाउ it's to beautiful, धेरै नै राम्रो हुन्छ। हरेक प्लान्टको आफ्नो विशेषता हुन्छ, एकदमै राम्रो हुन्छ। र क्यालेन्डुलाको चाहिँ हेर्नुहोस् है, बिउ हुन्छ। यो चाहिँ बिउ हो। अब बिउहरू पनि म कलेक्सन गर्दैछु। र क्यालेन्डुलाको साथसाथै हजुरहरूलाई म देखाउन गइरहेको छु योहरू भनेको चाहिँ जति पनि देख्दै हुनुहुन्छ सबै यो चाहिँ ठुलो ठुलोबाट चाहिँ मेरो डेलिया हो। र यहाँ मैले सयपत्रीको बिरुवा रोपेको छु। र डेलिया हेर्नुहोस् है, यो येल्लो कलरमा फुल्न लागेको छ भने यहाँनिर चाहिँ डबल कलर सेडिङ भएर आउन लागेको छ, रानी रानी कलर, रेड रेड कलर भनौँ न। र त्यसै गरेर हेर्नुहोस् त, वाउ यो कति राम्रो छ, हजुरहरूलाई मन पर्यो? हेर्नुहोस् त, वाउ हजुरहरूको कसले मेरोबाट लानुभएको थियो डेलियाहरू चाहिँ हजुरहरूकोमा कस्तो कस्तो फुल्यो होला? कृपया यदि मसँग फेसबुकमा हुनुहुन्छ भने रुमिला राई छ फेसबुकमा चाहिँ हजुरहरूले मलाई सेयर गर्नुहोला, ट्याग गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, वाउ यो रेड कलरमा डेलिया।
टु अमेजिङ है। प्रकृतिले हामीलाई यति धेरै राम्रो राम्रो कुराहरू दिनुभएको छ, त्यसमाथि पनि फ्लावर चाहिँ नो बडी, कसैले पनि यो फ्लावर बिना चाहिँ बाँच्नु सक्दैन के। प्राकृतिक कुरामध्येमा सबैभन्दा आकर्षक, एकदमै अट्र्याक्टिभ, जो कोहीको पनि मन लोभ्याउने भनेको चाहिँ मेरो विचारमा चाहिँ फ्लावर प्लस म्युजिक। फ्लावर र म्युजिक चाहिँ यस्तो चिज हो जसले चाहिँ जुनसुकै मान्छेलाई पनि लोभ्याउँछ क्या। हेर्नुहोस् न है, वाउ टु ब्युटिफुल। अब यहाँहरू पनि ब्लुमिङ हुनुको लागि त रेडी भइरहेको छ होइन। र त्यसै गरेर यहाँ पनि डबल कलरमा छ, हेर्नुहोस् है त। ल हजुरहरूले यहाँ पनि हेर्न सक्नुहुनेछ, सानो बोटमै फुलेको छ। र यसरी अब म हजुरहरूलाई यता बगानबेलीको साइडमा लाँदैछु। बगानबेलीको छेउमा चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ जिरेनियम छ। जिरेनियम मजाले फुलिरहेको छ भने यो चाहिँ मेरो मदर प्लान्टहरू हो। मदर प्लान्टबाट चाहिँ हजुरहरूले यो देख्न सक्नुहुनेछ, यो चाहिँ बगानबेली हो। बगानबेली चाहिँ एउटा यस्तो प्लान्ट हो जुन चाहिँ हजुरहरूले धेरै समय दिन सक्नुहुन्न फुललाई भने ठुलो ठुलो माटोकै गमला लिएर जानुहोस् होइन। 15-12 कलरको हजुरहरूले चाहिँ बगानबेली मात्रै रोपिदिनु भयो भने पनि बगानबेली चाहिँ फुलिसक्ने बित्तिकै ठ्याक्क काटिदिनुपर्छ है। यसको हाँगा बिँगाहरू एकदम लोभ नगरिकन च्याट च्याट काटिदिनु भयो भने चाहिँ यस्तो राम्रो हुन्छ है। हेर्नुहोस् न, पत्ता देख्नुहुँदैछ, एकदम लो क्वान्टिटीमा छ क्या पत्ता, पत्तै छैन। हेर्नुहोस् त लु, आफै हेर्नुहोस्, पत्ता नै नदेखिने गरेर चाहिँ ढाकिएर एकदम राम्रो फुल्छ होइन। अब यसलाई चाहिँ मैले भने जस्तो टेक केयरहरू गर्न नसकेको कारणले गर्दाखेरि मात्रै यस्तो देखिएको हो। यो चाहिँ यस्तो छ, हेर्नुहोस् न है। हजुरहरूलाई चाहिँ देखाउने क्रममा यहाँ पनि मैले डेलिया नेली राखेको छु, जसलाई चाहिँ मैले हिजो बिक्री वितरणको लागि लगेको थिएँ। नेक्स्ट हप्ता चाहिँ बिक्री हुन्छ होला। अब हेर्नुहोस् त, यसमा चाहिँ दुईवटा कलर परेछ है। यो चाहिँ श्रेडेडबाट हो पिटुनिया, यसमा चाहिँ बिउ हुन्छ। र वाइट हेर्नुहोस् न, wow, white is white, pure है। वाइट मलाई साह्रै मनपर्ने कलर। र हेर्नुहोस् त, यहाँ है बगानबेलीकै भेराइटी हेर्नुहुन्छ भने चाहिँ यहाँनिर धेरै खालको बगानबेली छ है। र त्यसै गरेर यो र यो नेक्स्ट, यो दुइटा त यस्तो महँगो पनि आएको हो र यस्तो खतरा दामी फुल्छ। यो वाइट फुल्छ है, त्यसै गरेर त्यो पनि अर्को कलरको डबल कलरमा मिक्स छ, यस्तो राम्रो फुल्छ। पछि म तपाईँहरूलाई त्यसको भिडियो पनि अपलोड गरेर देखाउनेछु। र साथसाथै हेर्नुहोस् त, एउटै बोटमा चाहिँ दुईवटा कलरको फुल्ने फुल, यो पनि राम्रो छ। नराम्रो त केही छैन नि यो पृथ्वीमा, हेर्नुहोस् है। वाउ, यो मैले हिजो हाट बजारमा बिक्री गर्न लगेको थिएँ तर बिक्री भएन। मलाई चाहिँ यो 500मा दुईवटा माग्दै हुनुहुन्थ्यो, मैले दिन सकिनँ, किनभने यतिको प्लान्ट बनाउनुको लागि चाहिँ हामीलाई 4-5 वर्ष लाग्छ नि त। यतिको प्लान्ट हेर्नुहोस् है त, यतिको प्लान्ट चाहिँ कसरी मैले 250मा दिन सक्छु त होइन। 4 वर्ष पालेर चाहिँ वर्षको 100 रुपियाँ पनि लिएन भने त व्यवसायमा त ओ my God, it's can't amazing है। म चाहिँ बरु मैसँग रहिरहोस्, पछि ठुलो हुन्छ, झन् धेरै दाम प्राप्त हुन्छ। ल हेर्नुहोस् त, वाउ it's amazing है। हजुरहरूसँग त कति धेरै कलेक्सनहरू छ होला होइन। अब चाहिँ म चाहिँ व्यवसायी भएको कारणले गर्दाखेरि आफूसँग राखेर राख्न खोज्दा पनि रहिँदैन क्या। अब कस्टमरले मन पराइसक्नु भइसके पश्चात चाहिँ मैले नो भन्नु मिल्दैन, त्यो कारणले गर्दाखेरि हेर्नुहोस् त लु कति राम्रो छ, यस्तोहरू छ है। यो चाहिँ सुक्खा देखिरहनु भएछ, हिजो पानी हालेको होइन। यो चोटि चाहिँ मेरो माटो एकदम नराम्रो, त्यो घर बनाउने माटो हालिदिएछन्, त्यो कारणले गर्दाखेरि चाहिँ मेरो माटो नराम्रो भएकोले गर्दाखेरि बालुवा पनि मैले मिक्स गर्न नपाएकोले गर्दाखेरि चाहिँ यस्तो देखिएको हो। र जो कोही प्लान्ट लभरहरू हुनुहुन्छ र जो चाहिँ प्लान्टेसनमा एकदमै महत्त्वपूर्ण योगदान गरेर चाहिँ प्लान्टेसन गर्दै हुनुहुन्छ भने हजुरहरूले चाहिँ हरेक प्लान्टमा चाहिँ बालुवा चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त यी कति अट्र्याक्टिभ छ, वाउ, हजुरहरूलाई मन पर्यो होला है। हजुरहरू को कोसँग छ बगानबेलीको विभिन्न भेराइटीहरू? ल यो चाहिँ हजुरहरूको लागि मैले बगानबेलीको भेराइटीहरू राखेँ। र त्यसै गरेर चाहिँ अब म यतापट्टि आउँदैछु। र मसँग हेर्नुहोस्, यहाँनिर चाहिँ मसँग भिन्का छ। भिन्का पनि विभिन्न कलरहरूमा छ। भिन्का चाहिँ एउटा यस्तो प्लान्ट हो, यो चाहिँ जुन बाह्रै काल बाह्रै महिना 24 घन्टा एकै सेकेन्ड पनि नबिसाइकन फुल्छ भने हजुरहरूलाई चाहिँ यसले सिडलिङबाट पनि सिड पनि पाउनुहुन्छ र यो सिडबाट पनि अरू बिरुवाहरू जर्मिनेट गर्न सक्नुहुनेछ। हेर्नुहोस् त कति राम्रो राम्रो कलरको छ। यो पनि मैले बेचेर सक्न लागिसकेँ। र त्यसै गरेर यहाँनिर चाहिँ मसँग हाइब्रिड सयपत्री 50 पिस छ। जो कोहीलाई चाहिँ अफिस तथा विभिन्न हजुरहरूको सङ्घ संस्थाहरू छन् भने र घरमा पनि छन् हुनुहुन्छ भने चाहिँ हजुरहरूले मसँग यो खरिद गरेर लान सक्नुहुनेछ। हेर्नुहोस् न है। त्यसै गरेर यहाँ मसँग चाहिँ भर्बिना पनि छ र यो जति पनि खाली भएको छ यो चाहिँ मैले सम्पूर्ण बेचिसकेको हो र बेचिसकेको खाली भागहरूमा पनि मैले अन्य फुलहरू राख्नुपर्ने हुन्छ। र हेर्नुहोस् त ल, भर्खरै ब्लुमिङ स्टार्ट है, यो जस्ट ओन्ली भर्खर राइट now 2 दिन 3 दिन जस्तो मात्रै भएको छ र यो ब्लुमिङ स्टार्ट भएको चाहिँ हाइब्रिड सयपत्री हजुरहरूले मसँग खरिद गरेर लग्न चाहनुहुन्छ भने कृपया रुमिला राईसँग चाहिँ सम्पर्क गर्नुहोला। मलाई चाहिँ हजुरहरूले बित्ता बजारको हाट बजारमा पनि भेट्न सक्नुहुनेछ भने मेरो सम्पर्क नम्बर 9824066332 पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त कति राम्रो।
हजुरहरूले चाहिँ अब यसको बिरुवा खोज्नुभयो भने चाहिँ पाउनुहुन्न है, यो चाहिँ नेक्स्ट इयर मात्रै पाउनुहुन्छ। दर्जनौँ दर्जन मैले चाहिँ यो फुलको बिरुवाहरू बिक्री गरिसकेको हो र अहिले फुल फुलेको देखेर चाहिँ हजुरहरूले मन पराउनु स्वाभाविकै हो, जो कोहीले पनि मन पराउनुहुन्छ। तर अहिले हजुरहरूले मन पराउनु भयो भन्ने बित्तिकै हजुरहरूले यसको सिड, यसको चाहिँ हजुरहरूले बिरुवा चाहिँ पाउन सक्नुहुन्न। यसलाई चाहिँ अब हजुरहरूले नेक्स्ट इयरको लागि मात्रै पाउन सक्नुहुनेछ बिरुवा भने अब एकैचोटि फुलेकै तपाईँहरूले लिएर जान सक्नुहुनेछ। हेर्नुहोस् त, it's to amazing. यो चाहिँ मसँग डक फ्लावर भन्छ र यो डक फ्लावर पनि एकदम पर्मानेन्ट प्लान्ट हो। यसको मतलब यो चाहिँ किन पर्मानेन्ट भन्नुहुन्छ भने यो चाहिँ एकदम राम्रो फुल्छ, धेरै लामो समयसम्म टिक्छ भने यसमा चाहिँ धेरै बिउहरू हुन्छ, जुन बिउहरूलाई चाहिँ हजुरहरूले स्टोर गर्न सक्नुहुनेछ। मैले चाहिँ यो जुन डक फ्लावरहरू पनि धेरै पिस बेचिसकेँ भने अब म यसबाट लगभग 4-5 पिस चाहिँ मदर प्लान्टको लागि राख्छु, बिउको लागि राख्छु भनौँ न। ल त्यसै गरेर हजुरहरूलाई यहाँनिर देखाइरहेको चाहिँ मेरो पिटुनियाको फुलहरू हो। पिटुनिया हजुरहरूलाई के कस्तो लाग्यो हेर्नुहोस् त, एकदमै ब्लुमिङ स्टार्ट भएर जप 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 फुलिरहेको छ। वाउ, कति राम्रो है। हजुरहरूकोमा कुन कुन फुलहरू छ होला, सिजनेबल फुलहरू, हजुरहरूले पनि भिडियोहरू सेयर गर्नुहोला। साथै मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् त, वाउ। र प्लान्ट लभर जो कोही हुनुहुन्छ हजुरहरूलाई एउटा सानो जानकारी गराउन चाहेँ। यसरी फुलिसकेको फुललाई चाहिँ हजुरहरूले मुनिबाट यसरी पिन्चिङ गरिदिनु भयो भने फेरि पनि यसबाट अन्य हाँगा बिगाहरू पलाएर चाहिँ बुस्सी भएर चाहिँ फेरि राम्रो रिजल्ट दिन्छ है। यसरी हजुरहरूले पिन्चिङ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो मैले पिन्चिङ गरिसकेको छु। यसलाई फेरि मैले यहीँभित्र गाडिदिने हो के, किनभने यसबाट चाहिँ फेरि मल हुन्छ नि त। ल हेर्नुहोस् त, यहाँ त झाल पनि पलाइसकेको रहेछ। र यसरी फुलहरू मेरो फ्लावरिङ प्लान्टहरू चाहिँ यस्तो छ है। ल हजुरहरूलाई के कस्तो लाग्यो, हजुरहरूलाई मन पर्यो भने नेक्स्ट इयर यो पटक त सम्पूर्ण फुलको बिरुवाहरू सकि नै सकेको छ है। अब चाहिँ तपाईँहरूले पाउनुहुन्न यी फुल जुन मैले देखाइरहेको फुलहरू छ, यो चाहिँ तपाईँहरूले यसको बिरुवाहरू चाहिँ पाउन सक्नुहुन्न। अब अनिवार्य रूपमा हजुरहरूले कि त ठुलै बिरुवा खरिद गर्नु पर्यो कि त नेक्स्ट इयरको लागि हजुरहरूले वेट गर्नु पर्यो। ल आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो र हजुरहरूलाई मेरो भिडियो केही इन्फर्मेटिभ लागेमा, मन परेमा चाहिँ मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you for watching everyone. Love you all. Bye. Have a great day always. Thank you.